वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलद्वारा नेकपा एमालेको अध्यक्षमा उम्मेदवारी घोषणा। आसन्न 11औं महाधिवेशनका लागि अध्यक्ष केपी शर्मा ओलीलाई चुनौती दिँदै मंगलबार लामो वक्तव्य जारी गरेर अध्यक्षमा उम्मेदवारी घोषणा गरेको जानकारी। पार्टीका कमरेडहरूको योग्यता, क्षमता र रुचि अनुसार जिम्मेवारी प्रदान गर्दै सामूहिक नेतृत्व र पहल मार्फत नेकपा एमालेलाई निर्णायक राष्ट्रिय शक्तिका रूपमा विकास गर्न प्रतिबद्ध रहेको उल्लेख। नेकपा एमाले प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गर्यो। नेकपा एमाले संसदीय दलका तर्फबाट नेता महेश बर्तौला र नेत्री सुनिता बरालद्वारा 7 माग दावीसहित रिट दायर। संवैधानिक तवरले नियुक्त भएका प्रधानमन्त्री सुशीला कार्कीको नियुक्ति प्रथम दृष्टिमै असंवैधानिक भएकाले नियुक्ति बदर गर्न समेत माग गरेको नेता बर्तौलाद्वारा जानकारी। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन प्रयोजनका लागि नेकपा एमाले, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपासहित निर्वाचन आयोगमा हालसम्म 61 दल दर्ता। मङ्सिर 10 गतेसम्म प्रतिनिधि सभा सदस्य निर्वाचन प्रयोजनका लागि दल दर्ता जारी रहने। आयोगमा हालसम्म दल कायम भएका दलको संख्या भने 132 पुग्यो। निर्वाचन प्रयोजनका लागि अर्थ मन्त्रालयको तर्फबाट 4 अर्ब 96 करोड रुपियाँ बजेटको स्रोत सुनिश्चित भएको निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईद्वारा जानकारी। विराज ढुङ्गाना नेतृत्वको जेनजी समूहद्वारा सिंहदरबार प्रवेशमा रोक लगाइएको भन्दै प्रदर्शन। प्रधानमन्त्री सुशीला कार्कीले ज्ञापन पत्र बुझ्ने समय नदिएको भन्दै मंगलबार जेनजी समूहद्वारा सिंहदरबार गेट अगाडि कालो पट्टी बाँधेर प्रदर्शन। युवाहरूलाई स्वदेशमा नै गरी खान दिने वातावरण बनाउनु पर्ने र त्यसका लागि स्थिर सरकार आवश्यक रहेको ढुङ्गानाको धारणा। प्रधानमन्त्रीलाई जेनजी युवाहरूको भावना विपरीत चल्ने छुट नभएको भनाई। राज्यका अन्य निकायमा महिला प्रतिनिधित्व सुनिश्चितताका लागि सरकार गम्भीर रहेको प्रधानमन्त्री सुशीला कार्कीको भनाई। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको शुभारम्भ गर्दै महिलाहरू राजनीतितर्फ नीति निर्माण तहमा पुग्न सके मात्रै महिलाको सवालमा निर्णय गर्न सकिने उल्लेख। मुलुकमा बेरोजगारीको अवस्था भयावह रहेकाले महिलाहरू रोजगारी खोज्दै विदेश जानु परिरहेको उल्लेख गर्दै गरिबी हटाउन भ्रष्टाचारको अन्त्य गर्नुपर्ने र सुशासन ल्याउनु पर्नेमा जोड। निर्वाचनको वातावरण बनाउन जनतालाई अपील गर्दै सरकारलाई दबाब दिने नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको भनाई। मङ्सिर 12 गतेदेखि देशव्यापी एकता सन्देश सभा आयोजना गर्न लागेको भन्दै युवाहरूले उठाएका सुशासन र भ्रष्टाचार विरोधी अभियानलाई पार्टीले अघि बढाउने जिकिर। नेपाली कम्युनिस्ट पार्टीलाई एकताबद्ध बनाउँदै अघि बढ्ने भन्दै मङ्सिर 11 गते जसपाको एउटा समूहसँग एकता हुने जानकारी। कम्युनिस्ट पार्टीको एकताले देशव्यापी रूपमा उत्साह थपेको भन्दै नेपाली कम्युनिस्ट पार्टीलाई बलियो शक्तिको रूपमा स्थापित गर्ने नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालको भनाई। आपसी मतभेद नगरी जनताको विश्वासको पार्टी बनाउन देशव्यापी सन्देश दिने उल्लेख। पार्टीको केन्द्रीय कार्यालय पेरिस टाढामा रहेकाले अब सो भवन तत्कालीन माओवादीको मात्रै नभएर समग्र नेपाली कम्युनिस्ट पार्टीको भएको जिकिर। नेपालको संविधानले अहिलेको अवस्थामा संसद विघटन गर्ने कुनै परिकल्पना नै नगरेको प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेको भनाई। विराटनगर स्थित कोशी प्रदेश सभाको क्षतिग्रस्त भवन अवलोकन गर्दै संविधानमा अहिलेको अवस्थामा संसद विघटन गर्ने व्यवस्था नभएको उल्लेख। पुनर्निर्माण तथा मर्मत सम्भारका कामहरू चाँडै अघि बढ्नुपर्नेमा जोड। निर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्न वर्तमान सरकार आतुर रहेको गृहमन्त्री ओमप्रकाश अर्यालको भनाई। मुलुकको सुरक्षा अवस्था सामान्य बनाउन सरकार सफल भएको भन्दै भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्ने प्रतिबद्धता। त्रासदीपूर्ण अवस्थालाई पार लगाउँदै सरकारले सुरक्षाको अवस्थालाई सामान्य बनाउन सफलता पाएको जिकिर। मंगलबार एकै दिन सुनको मूल्य तोलामा 5200 रुपियाँले बढ्यो। मंगलबार प्रति तोला 2,47,900 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघको भनाई। चाँदीको मूल्य तोलामा 85 रुपियाँले बढेर प्रति तोला 3200 कायम। बदलिँदो परिवेशमा प्रविधिको विकाससँगै महिला तथा बालबालिकामाथि हुने डिजिटल हिंसा रोक्न सरकार प्रतिबद्ध रहेको सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलको भनाई। पीडितलाई न्याय दिलाउन र पीडकलाई जवाबदेही बनाउन साइबर कानूनको समीक्षा गरिने जानकारी। महिला र बालिका विरुद्ध हुने डिजिटल हिंसा अन्त्यका लागि सबै एकजुट हुनुपर्नेमा जोड। 1200 मेगावाटको बुढी गण्डकी जलाशययुक्त र 1063 मेगावाटको अप्पर अरुण अर्धजलाशययुक्त जलविद्युत आयोजनाको लगानी ढाँचा मोडालिटी तयार। दुवै जलविद्युत आयोजना स्वदेशी लगानीमा निर्माण गर्ने गरी लगानी मोडालिटी तयार गरियो। दुवै आयोजनाको वित्तीय विश्लेषणसहित तयार पारेको प्रस्तावित लगानी मोडालिटीलाई आवश्यक स्वीकृतिका लागि पेश गर्न ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङको निर्देशन।
राष्ट्रपति रामचन्द्र पौडेल समक्ष नेपालका लागि साउदी अरबियाका राजदूत साद अबुहैमेदको शिष्टाचार भेटवार्ता। मंगलबार राष्ट्रपति भवन शीतल निवासमा भएको भेटमा नेपालका लागि साउदी अरबियाका राजदूत अबुहैमदले द्विपक्षीय सम्बन्ध, आपसी हित र चासोको विषयमा छलफल गरे। राजदूतलाई आफ्नो कार्यकाल सफलतापूर्वक सम्पन्न गरेकोमा राष्ट्रपति पौडेलद्वारा धन्यवाद व्यक्त। समान जनसङ्ख्याका आधारमा प्रतिनिधित्व हुने व्यवस्था गर्न संसदीय प्रादेशिक निर्वाचन क्षेत्र पुनर्निर्धारण गर्नुपर्ने उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा नेपालको माग। स्थानीय तहलाई प्रादेशिक क्षेत्राधिकार अन्तर्गत राख्न र स्थानीय तहको निर्वाचन गैरदलीय आधारमा गर्ने व्यवस्था हुनुपर्ने भनाई। भौगोलिक रूपमा अत्यन्त विकट रहेको हिमाली क्षेत्रको न्यायोचित प्रतिनिधित्व सुनिश्चित गर्नुपर्नेमा जोड। भगवान राम सीताको पूजा आराधना गरी विवाह पञ्चमी पर्व मनाइँदै मिथिलाको प्राचीन राजधानी जनकपुर धाममा सीता र रामको विवाह महोत्सव विधिपूर्वक गरिँदै जनक नन्दनी सीताको विवाह भएको दिनलाई सम्झेर मिथिलावासीले यस पर्वलाई विशेष महत्वका रूपमा मनाउने चलन। विवाह महोत्सवमा सरिक भएपछि मनोवाञ्छित फल र मोक्ष प्राप्त हुने समेत जनविश्वास। राप्रपा नेपालले आगामी फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्ने सुधारको आशा र विश्वास गर्दै निर्वाचनमा सहभागिताका निम्ति निर्वाचन आयोगको आह्वान अनुसार नै चुनावमा भाग लिने प्रयोजनका लागि दल दर्ता गर्ने भनाई। मंगलबार सम्पन्न केन्द्रीय कार्य सम्पादन समितिको बैठकले विभिन्न प्रस्ताव समेत पारित गरेको महामन्त्री राजाराम बर्तौलाद्वारा जानकारी। अफगानिस्तानको दक्षिण पूर्वी खोस्त प्रान्तमा पाकिस्तानी सेनाले गरेको बमबारीबाट कम्तीमा 9 बालबालिका सहित एक महिला गरी 10को मृत्यु। खोस्ट प्रान्तको गुरबुज जिल्लामा मध्यरातमा पाकिस्तानी आक्रमणमा 9 बालबालिका र एक महिलासहित 10 जनाको मृत्यु भएको अफगानी अधिकारीहरूको भनाई। गत अक्टोबरमा दुवै पक्षको गरी कम्तीमा 70 जनाको मृत्यु हुने गरी भएको घातक सीमा झडपपछि दुई देशबीचको सम्बन्ध थप चिसिँदै। युद्ध अन्त्य गर्ने विषयमा वार्ता चलिरहेका बेला युक्रेनको राजधानी किभमा रुसी हवाई आक्रमणमा 2 जनाको मृत्यु, 6 जना घाइते। युक्रेनी सेनाको जवाफी आक्रमणमा पनि कम्तीमा 3 जनाको मृत्यु भएको रुसी अधिकारीद्वारा पुष्टि। रोस्तोभको सीमावर्ती क्षेत्रमा युक्रेनले घातक हवाई हमला गरेको र 249 युक्रेनी ड्रोन खसालेको रुसी सेनाको दावी। नेपाल क्रिकेट संघ क्यानले काठमाडौँको मूलपानी स्थित क्रिकेट मैदानमा आधुनिक सुविधा सम्पन्न पूर्वाधार निर्माण गर्ने प्रक्रिया अघि बढायो। क्यानद्वारा मूलपानीमा modern indoor cricket practice hall र खेलाडी आवासका लागि होस्टेल निर्माण गर्ने योजनासहित विस्तृत परियोजना प्रतिवेदन DPR तयार पार्न आशय पत्रको माग। क्रिकेटको विकास र खेलाडीहरूको प्रशिक्षणलाई थप प्रभावकारी बनाउने उद्देश्यले विश्वस्तरीय पूर्वाधार बनाउन लागि भनाई।